नेपाल सञ्जालको स्वस्थ बच्चा, सुरक्षित मातृत्व, स्त्री रोग, यौन रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि नेपाल सञ्जालमा हार्दिक स्वागत गर्दछु। नमस्कार, म पार्वता अर्याल। मैले यो च्यानलबाट यस्तै खालका फरक फरक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आएकी छु। यदि हाम्रो जानकारीहरू मन पराउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। आउनुहोस्, अब लागौँ आजको विषयवस्तुतर्फ। Emergency contraceptive pills. Emergency contraceptive pills गर्भधारण रोक्न प्रयोग गरिने अस्थायी साधन हो। यो असुरक्षित यौन सम्पर्कपछि आपतकालीन रूपमा प्रयोगमा लिइन्छ। यो असुरक्षित यौन सम्पर्कपछि 72 घण्टा 3 दिन वा केही प्रकारका पिल्सहरू 120 घण्टा 5 दिनभित्र लिन सकिन्छ। गर्भधारण भइसकेपछि यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सले काम गर्दैन। अब इमर्जेन्सी पिल्सले कसरी काम गर्छ यो जानौँ है त। यो पिल्सले अन्डाको निष्कासनलाई रोक्न सक्छ, निषेचित अन्डाको गर्भाशयमा प्रत्यारोपण हुन दिँदैन, शुक्राणु अन्डासम्म पुग्न कठिन बनाउँछ। इमर्जेन्सी पिल्स तपाईले जति छिटो लिनुहुन्छ त्यति नै प्रभावकारी हुन्छ। इमर्जेन्सी पिल्स प्रयोग गर्ने तरिका पनि छुट्टै हुन्छ। इमर्जेन्सी पिल्स असुरक्षित यौन सम्पर्क भएको 24 घण्टाभित्र लिनु उत्तम हुन्छ। 72 घण्टापछि यसको प्रभावकारिता घट्दै जान्छ। प्याकेटमा दिएको निर्देशन अनुसार सेवन गर्नुपर्छ। इमर्जेन्सी पिल्सका फाइदा र बेफाइदाहरू दुवै हुन्छन्। पहिला हामीले फाइदाबारे जानौँ। छिटो र सजिलो उपाय, जस्तै कुनै पनि असुरक्षित यौन सम्पर्कपछि तुरुन्तै गर्भ रोक्न सकिन्छ। अति नै प्रभावकारी हुन्छ। सही समयमा लिँदा 87% वा सोभन्दा माथि प्रभावकारी हुन्छ र छुट्टै तयारी आवश्यक पर्दैन। अब इमर्जेन्सी पिल्सका सामान्य साइड इफेक्टहरू जानौँ। वाकवाकी लाग्ने, थकान लाग्ने, टाउको दुख्ने र महिनावारीमा अनियमितता हुने हुन्छ। इमर्जेन्सी पिल्स प्रयोगपछि पेटको गम्भीर दुखाइ भएमा तुरुन्त डाक्टरलाई देखाउनुहोला। अब जानौँ इमर्जेन्सी पिल्सको प्रयोग कस्तो अवस्थामा गर्ने त। कन्डम फुटेमा वा चिप्लिएको अवस्थामा, नियमित गर्भनिरोधको चक्की लिन छुटेको अवस्थामा र आकस्मिक यौन सम्पर्क गरेको अवस्थामा इमर्जेन्सी पिल्सको प्रयोग गर्न सकिन्छ। इमर्जेन्सी पिल्सको महत्त्वपूर्ण कुरा के छ भने सुरक्षित र प्रभावकारी उपाय त हो, तर नियमित गर्भनिरोधको विकल्पको रूपमा प्रयोग गर्नु चाहिँ हुँदैन। बारम्बार प्रयोग गर्दा हर्मोन असन्तुलनको जोखिम हुन्छ। गर्भनिरोध पिल्सले गर्भ त रोक्छ, तर यसले यौन रोगबाट चाहिँ बचाउँदैन। जान्नुपर्ने कुरा के छ भने कुनै पनि गर्भनिरोधका औषधिले कुनै पनि यौन रोगबाट बचाउँदैन, तर कन्डमले एकैपटक दुईवटा काम गर्छ। जस्तै गर्भ रोक्ने पनि काम गर्छ, यौन रोगबाट पनि बचाउने काम गर्छ। सबैभन्दा भरपर्दो र सुरक्षित गर्भनिरोधको साधनको रूपमा कन्डमलाई लिइन्छ। प्रयोग कसरी गर्ने, प्रभावकारिता, फाइदा र बेफाइदाहरू के कस्ता छन् त? यसै विषयमा रहेर महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरे। आजको भिडियोबाट तपाईहरूलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। यदि तपाईमा पनि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छन् भने कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य महिलाहरूमाझ यो भिडियो पुर्याउनको लागि सक्दो सेयर गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।